खाना पानी चाहिँ ठुलो पार्टीले कहाँ दियो त मलाई? कहाँ दियो त? के दियो? दियो चाहिँ के दियो?
नपाएर भन्छन्, नपाएर।
ठुलो पार्टीले मलाई के दियो? म त्यही ठुलो पार्टीको विद्रोहमै छु, म रासोपा आउनुभन्दा अगाडिदेखि विद्रोहमा छु त। मेरो सुरुवातमा आफ्नो गाउँबाट गर्छु भनेर हिजोको त्यही लागिरहेको छु त। 17-18 वर्षदेखि म त्यो बेतालीको माटोमा हुर्केको मान्छे म। मेरी आमा मरेको, त्यो आमा मर्दा मेरी आमा मार्दैन, त्यही नेताले मारेको। म अझै पनि भन्छु, अपराध त्यसैले गरेको।
ठोकुवा गर्नुहुन्छ तपाईँ?
रगतले रगतलाई मार्छ, म मिडियामै भनिदिन्छु। घरमुनि वडा अध्यक्षको घर छ, घरमाथि म ठुलो बुद्धिजीवीको घर, बिचमा एउटा बाटोमा बुढी आमाको हत्या हुन्छ, उसले देखेन, म मान्छु। छान्सीलाई चाहिँ हामी चाहिँ अब काङ्ग्रेस एमाले चाहिँ देश खाइसक्यो भनेर चाहिँ त्यसको परिवर्तनको पक्षमा हामी हिँडेका छौँ। फेरि हाम्रै पार्टी विरुद्धै नियतमा हिँड्यो भने त के म मैले छोड्दिनँ, अन्त गरेर मेरो लामिछानेपछि म छोड्दिनँ। परिवर्तन गर्छ, हामी गराउँछौँ। म जस्ता युवा दिनादिन पासपोर्टमा लाइन लाग्नु लाग्छ युवालाई गाडी मुलुकमा। मरेपछि जिउँदो लास त के हो, मरेको लास पनि बाक्सामा अनुहार हेर्न पाइँदैन बाबाआमाले। यो कसले गराउँदा? यही ओली सरकारले, यही सेरे सरकारले।
अनि ओली सेरे भन्नुहुन्छ, उहाँहरूले त देश विकास भइरहेको छ, धमाधम काम भइरहेको छ भन्नुहुन्छ।
कहाँ भयो, कहाँ भयो देखाउनु, कहाँ भयो, के भयो?
फेसबुकमा हालेको हालै हुनुहुन्छ, यति समृद्धि भयो, नेप्से यहाँबाट उहाँ पुग्यो, निर्यात यहाँबाट यति पुग्यो भन्दै हालिरहनु भएको छ।
फेसबुकमा त हाल्ने हो, को भयो? त्यो त हाल्नु परेको हो नि। अब राम्रो गर्ने मान्छेलाई चाहिँ भित्र हाल्छन्, अब उसले त देखाउनु त परेको हो नि, कसले देखाउनु पऱ्यो नि त, जनतालाई छारो हाल्नु पऱ्यो। यसो गरेको थिएँ, यसो गर्छ भनेर हालेको त हो नि, उसले खाना पाउँदैन।
अस्ति भर्खरै प्रधानमन्त्रीले के भन्नुभयो भनेदेखि यो प्रतिशोध केही होइन, न्यायालयले आफ्नो काम गरेको छ भनेर भन्नुभयो।
त्यसो भए राजनीतिक प्रतिशोध होइन भने अनि आधार प्रमाण देखायो भने सरकारले किन देखाउँदैन त? रवि लामिछाने व्यक्तिगत रूपमा रासोपाको सभापति रवि दाइले के राजनीतिक प्रतिशोध थिएन भने प्रमाण त देखाउन मिल्छ त?
प्रमाण त छ भन्दै,
सक्दैन।
प्रमाण छ भन्दै सदनभित्रै पेपर हल्लाइरहेका थिए त सांसदहरूले।
टिभी राखिरहेको हल्ला कहाँ आएको हल्ला? त्यो हल्ला त यसरी तपाईँले मलाई खिच्नुभएको छ, मैले यहाँ बोलिरहेको छु। अब अहिले पछि हटाइदिनु भने कसले देख्छ? कसले देख्छ? त्यहाँ हल्लाउने मात्रै हो त्यो ढोकाबाट निक्लिसकेपछि पक्राउने फेरि अब छिर्लाख्ने भनेपछि हटाउनु पऱ्यो। गरिब दुखी जनताले त मोबाइल नहुनेले कहाँबाट देख्नु? भटाइले पनि देखेँ त त्यही पनि डिल भइहाल्छ।
जस्तै तपाईँहरूको पार्टीमा चाहिँ के समस्या छ भनेदेखि अब धरतीमा रिहा भयो, न्यायालयले काम गर्यो, धरतीमा रिहा हुनु भएन, जेल जानुभयो होइन, न्यायालय बित्यो भन्ने, त्यो त अलिक दोभाषे द्वैत चरित्र भएन।
यो चरित्र हत्या गर्ने कार्य गरिरहेको छ अहिलेको सरकारले, धेरै खुवाउनै पर्ने।
अब अहिले बिस्तारै चुनाव पनि आउँदैछ, रूपन्देही पनि आउँदैछ, 84 पनि आउँदैछ।
ढिलो चाँडो आउनुहुन्छ, हामी ल्याउँछौँ।
84सम्ममा तपाईँलाई के लाग्छ, तपाईँको पार्टी सभापति बाहिर निस्कनुहुन्छ?
अब निकाल्नुपर्छ, हामी जनताले निकाल्ने,
कसरी निकाल्ने त? अब हस्ताक्षर गर्दा निस्किनुहुन्न अरे।
जानुपर्छ नि सदनमा। हामी जान्छौँ नि, हामी युवा जान्छौँ। त्यो गएर जेलमा हाल्ने त अब ठिक छ नि, बस्न तयार छौँ त हामी।
84
हामी अब बस्न तयार छौँ त रविको लागि। के भयो? यो सरकारले त छौँ होइन। यो मिसन 84 असफल पार्नको लागि जेल हालेको होइन। कसरी एउटा रवि गयो मन्त्रीमा 100 रवि जन्मिसक्यो त यहाँ। 6 महिनामा त 21 सिट ल्याएर चाहिँ 22 सिट ल्याएर चाहिँ गृहमन्त्री चढाएको होइन। गर्ने मान्छेलाई ठाउँ दियो त अहिलेको सरकारले, त्यही मलाई सक्छ भनेर होइन। नभए आधार यो सही भनेर त जनताले विश्वास देखाउनु ठाउँ छ त यहाँ। जनताले विश्वास देखाउने आधार छ त जनतालाई, सरकारले कहिले देखाएको? सहकारी ठगो, सहकारी ठगो, कहाँबाट ठगो त देखाउनु पऱ्यो नि त। नबुझ्ने जनताले त हेर्छ नि त अहिले मोबाइलमा, सबैमा, युट्युबमा सबैमा हेर्छ नि त। रवि लामिछानेले चाहिँ यसो यसो गरेर फसेको रहेछ भन्ने कुरो मस्त युवा त हेरिरहेको छौँ, किन हिँड्नु पर्यो? यो लोगो किन लाग्यो? रहर लाग्यो यो? यसको सिद्धान्त यहाँ छ नि, यहाँ बोकेको छु नि मैले। के पैसा खानको लागि आएको यहाँ? यो केन्द्रीय कार्यालयमा के पैसा दिन बोलाउनु भएको मलाई? म आएको यहाँ। यो लोगो भेरी भेरी एउटा घन्टीको एउटा राष्ट्रिय झन्डाभित्र दिएको छ, त्यो किन आएको? के पैसा माग्न आएको म? त्यो भ्रष्टाचारले आउँदै गर्नुपर्छ भन्ने माग लिन आएको। कसरी गर्नुपर्छ यहाँ? भ्रष्टाचारीको अन्त्य कसरी गर्नुपर्छ भने म यहाँ समन्वय गर्न आएको।
त्यो मानिलिउँ 84मा तपाईँहरूले बहुमत ल्याउनु भयो, कसरी अन्त्य गर्ने त यो भ्रष्टाचारीहरूलाई?
भ्रष्टाचार नगरेपछि अन्त्य भइगयो नि, कसरी गर्छ अन्त्य? मेरो गोगलगङ्गाकै कुरो यो सुन्नु होला नि, सुन्नुहुन्छ भनेर बोलेको।
मेरो रामेछापको गोलुङ्गामा अहिले काङ्ग्रेसको सरकार राजीबहादुर खड्का दिनेश हिजोको त्यो गुन्डाको मैले त्यही आभार एक नम्बर पैसा बाँडेको भरमा ती गरिब दुखी जनतालाई बेरोजगारी युवालाई चाहिँ युज गरेर चाहिँ भोट पैसा बाँडेर भोट जितेको हो। तर मैले चाहिँ हालेको छुइनँ, फेरि मैले चाहिँ हालेको छुइनँ, म हाल्दिनँ। किन हाल्नु? राम्रो मान्छेलाई हाल्ने हो, परिवर्तन गर्ने मान्छेलाई हाल्ने हो। अहिलेको सरकार काङ्ग्रेसको मेरो पालिका एक्लै लडाएको छु म, त्यतिको लोक लडाएको छुइनँ मैले, एक्लै लडाएको छु राष्ट्रमा। रवि दाईको न्यायको पक्षमा, भट्टाचार्यको पक्षमा म विरुद्धमा लडेको छु। उसले खाएको छ नि। कर्मचारी चाहियो काङ्ग्रेसको, शिक्षा पढ्न काङ्ग्रेसको, उपभोक्ताको समिति आउँछ विकासमा काम गरौँ काङ्ग्रेसको, यताउता त काङ्ग्रेसको मात्रै भनेपछि अनि अरू दुखी जनताले चाहिँ ती युवा पासपोर्ट च्यापेर विदेश लगेर कहाँ जाने? युवा हो, मेरो पालिकाको अध्यक्ष मेयर युवा हो, तर विदेश दिनानुदिन मेरो कामबाट गइरहेका छन्। हिजो मात्रै 5 जना गयो, एक महिना दिनमा पनि लगभग 10-12 जना भइसक्यो। म ती समर्थन गरिरहेको छु। जहाँ पनि काङ्ग्रेस, यता नि काङ्ग्रेस। काम चाहिँ कहाँबाट हो? 5 लाखको आउँछ काम, 2 लाखमा इन्डोर आएछ भन्छ, 2 लाखमा काम सक्छ, 3 लाख रुपियाँ कहाँ गयो? यी यहाँ अस्ति भर्खर बिहे गरेको छ, बिहे खर्च कहाँबाट आउँछ? चुनाव खर्च करोडौँ रुपियाँ बाँडेको छ पैसा, त्यो पैसा कहाँबाट आयो? त्यो पैसा कहाँबाट आउँछ त्यसलाई? म जस्तै युवा त्यागेर बोलाउने राजनीतिक प्रतिशोध भन्छ, म सम्झिन्छु रवि दाईले। राजनीतिक प्रतिशोध हो सुमन खड्काको राजनीतिक प्रतिशोध कुरा जायज अरे, तर राजनीतिक प्रतिशोध भन्छ मेरो पालिका। ठिक छ त, फेरि झरेको अनि राजनीतिक प्रतिशोध भन्नुहुन्छ, ठिक छ। राजनीतिक प्रतिशोध मात्रै भन्नुहुन्छ, कुरो चाहिँ ठिक छ। राजनीतिक प्रतिशोध मात्रै भन्नुको अर्थ के हो भने रवि दाईले सम्झिन्छ।
अब तपाईँ त एक्लै लडिरहनु भएको छ रामेछापमा, अनि ठुला ठुला दलहरूले त गुन्डाहरू पालेका हुन्छन्, डर लाग्दैन तपाईँलाई?
लड्छु म, मसँग साथी छन् अहिले। मेरो रामेछापमा 2-5 जना जानुभएको थियो, अहिले चाहिँ हजारौँ पुगिसके, सयौँभन्दा पनि हजारौँ पुगिसके। एउटा रवि जेलमा गएर मर्दैन घन्टी, सयौँ रवि हजारौँ रवि जन्मिसक्यो अहिले रामेछाप।
त्यही त ठुला दलहरूको चाहिँ धेरै कार्यकर्ता हुन्छन्, गुन्डाहरू पनि पालेका हुन्छन् अरे।
यस्ता गुन्डामा हाम्रा पनि छन् होला, गुन्डाकै च्यालेन्ज गर्ने हो। हामी गुन्डासँग समन्वय गर्दैनौँ।
तपाईँ एक्लै लड्दा त डर लाग्दैन?
म लाग्दैन, गल्ती गर्दिनँ, म गल्ती गर्दिनँ। यस्ता ट्यापे मुद्रे गुन्डा ल्याए पनि म सिङ्गल काफी छु, ल सिङ्गल काफी छु। भ्रष्टाचार गर्दा नै गर्दिनँ, गर्ला म छोड्दा नै छोड्दिनँ। त्यसको मेरो व्यक्तिगत च्यालेन्ज हो यो, व्यक्तिगत च्यालेन्ज हो यो। मलाई कुनै गुन्डा चाहिँदैन। अन्याय परेको ठाउँमा ल्याएर दिलाएर छाड्छु, गरिरहेको छु मैले मेरो पालिका। 80 वर्ष बुढी आमाले बगेर जान्छु पालिका, ती बुढी आमाको गुनासो सुनाउनु, त्यसले मेरो पालिका मेयरले सुनेको छ। गाडी गाडी हिँड्छ। अहिले मेरो बेतलीबाट पालिका जानेमा उमाकुण्ड गाडी जान्छ, हाइवेका गाडी, हाइवे गाडी त्यहाँ हाइवेबाट करोडौँ पैसा खाने, त्यो बाटो स्कुलमा मात्रै पर्छ। त्यहाँ बाहिरबाट विद्यार्थी आउँछन्, ताकि ती बुढाबुढी असहाय अशक्त कसरी हिँड्छन् त्यो बाटो। अनि हामीले गर्ने काम होइन, सङ्घले गरे नि प्रदेशले गरे पनि काम त पालिकाले हेर्न सक्दैन, सक्छ नि। त्यो पालिकाले हेर्न हेर्नुको कारण के हो? हाइवेबाट पनि जा, अनि भोट किनेको छ उताबाट पनि यताबाट पनि जा, यताबाट पनि जा। पैसाको एकदम भ्रष्टाचार, भ्रष्टाचारको एकदम बिल्डिङ बनायो भने भ्रष्टाचार, कार्यकर्ता पालेको छ, अरू केही छैन। उपलब्धि मेरो गोकुल गाउँपालिकामा काङ्ग्रेसका कार्यकर्ता पालेको विकास निर्माणमा ठप्प, अरू कुरो केही छैन।
होइन, यतिसम्म कुरा तपाईँलाई थाहा रहेछ, एउटा युवा हुनुहुन्छ, तपाईँले विभिन्न तरिकाले आवाज उठाउँदै आएको भन्नुभएको छ। एकलौटी रूपमा चाहिँ म लडिरहेको छु, म वान म्यान आर्मी हो टाइपको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
हो
भनिसके पछाडि जुन कुरा भ्रष्टाचार भयो भन्ने कुरा तपाईँलाई थाहा हुँदै गर्दा तपाईँ आवाज किन उठाउनुहुन्छ, एक्सनमा किन उत्रिनुहुन्न, फिल्डमा किन उत्रिनु भएको छैन त?
छ, उठाएको छु, एक्सन लिएको छु। सरकार अहिले काङ्ग्रेसको उठाएको छु, म लडेकै छु, तर सुनवाई भएन। त्यही भएर मैले पत्रकार साथीहरू लिएर जान खोजिरहेको पनि छु। नलगेको होइन, छ मेरो अझै, मेरो जहाँ हेर्नुहुन्छ मेरो मोबाइलमा अझै पनि छ, मेरो प्रोफाइल खोल्न सक्नुहुन्छ।
होइन, तपाईँले स्थानीय तहबाट सुनवाई भएन भने केन्द्रीय स्तरमा छ नि त, निकायहरू धेरै छन् नि
प्रोसेस भइरहेको छ, हाम्रो सङ्गठनबाट प्रोसेस भइरहेको छ। त्यही विषयमा पनि म केन्द्रीय कार्यालय आज आएँ भन्ने गर्नु, तर अब हाम्रो उता भैरहवातिर उता जानुभयो, यहाँ भएन।
छलफलको लागि। तर
म यही विषयमा सल्लाह गर्न आएको।
एउटा कुरा के छ भने जस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय बैठक जुन केन्द्रीय कार्यालयमा हुनुपर्ने ठाउँमा अहिले भैरहवामा भयो, थाहा छ नि त, अवगत छ नि त तपाईँलाई?
केन्द्रीय कार्यालयमा हुनुपर्ने संसदीय बैठक चाहिँ भैरहवामा लगियो। यसले कस्तो किसिमको कुरा चाहिँ जनाउँछ त यसले?
यसले चाहिँ अब यो त्यहाँ पनि अब विभिन्न राजनीतिक दलीय भागभन्डा जहाँ पनि चल्छ, यसको विरुद्धमा गएको हो। कसरी चाहिँ सङ्गठन मजबुत बनाउनु पर्छ भन्ने तरिकाको हो। यहाँ अब त्यहाँ उपनिर्वाचन पनि हुन गइरहेको छ। यसको लागि अरू पार्टीले यहाँ दबाबमाथि गर्छ भनेर अहिले छलफलको लागि हामी व्यस्त छौँ।
होइन, यही उपनिर्वाचन रूपन्देहीमा वडा नम्बर 3 मा चाहिँ जुन उपनिर्वाचन हुँदैछ, यसमा चाहिँ तपाईँको अहिले रासोपाका नेताहरू घर घरमा भेटिन्छन्, सडक सडकमा भेटिन्छन्, रूपन्देहीमा घर घरमा भेटिन्छन्।
मैले तपाईँ यो अघि नै
भनिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू चाहिँ अर्को पार्टीसँग डराएको हो भन्न मिल्छ?
मिल्दैन। रासोपा कसरी डरायो?
कसरी मिल्दैन? होइन, कसरी मिल्दैन त?
रासोपा चाहिँ कसरी डरायो?
होइन, त्यो घर घर कुद्नमा चाहिँ त्यो तरिकाले चाहिँ डराइ।
घर घरमा गएर मैले भनिसकेँ त, घर घरमा गएर पैसा बाँडेर चाहिँ गरिब दुखी जनतालाई फसाउँछ भनेर नफस्नुहोस्, ज्ञान चेतना फैलाउन गएको, फसाउँदैन भनेर चाहिँ नफस्नुहोस् भनेर ज्ञानको चेतनाको दियो बाल्न गएको रासोपा, दियो बाल्न गएको थियो।
जनचेतनाको लागि चाहिँ सम्पूर्ण। अहिले अब तपाईँहरू जस्ता युवाहरूबाट चाहिँ रासोपाले के अपेक्षा, कस्तो किसिमको अपेक्षा गर्न सक्ला?
अब दिनानुदिन विदेशिनु परेको छ। अब यी नेपालमै रोजगार गर्नुपर्छ, उद्योग बन्द भएका उद्योग कल कारखानाहरू सञ्चालनमा ल्याउनुपर्छ, युवाहरूलाई यहीँ रोक्नुपर्छ भन्ने चाहिँ आवाजमा।
त्यही आवाज उठाउँदै गर्दा चाहिँ रवि लामिछाने जेलमा पर्नु भएको छ नि त।
अनि किनकि उसलाई नहालेपछि रवि लामिछाने लगेर फेरि उता लगेर खोरमा हाल्ने भयो नि त, खाना पाउने भन नि त, खोरमा लगेर हालेपछि त के खानु भयो?
तर हिजो रवि लामिछानेको विषयमा चाहिँ पोखरामा
ए सकिसक्यो नि त। मेची महाकाली कहाँ गयो? व्हाइट बडी व्हाइट बडी के के बडी बडी भन्छ, कहाँ गयो त? ए निकाल्न आएको होइन दुनियाँ। मेरो म मऱ्यो भने मरे मऱ्यो, म मऱ्यो भने मरे मऱ्यो। मेरो गाउँमा मरेपछि नभए यहाँ पनि खुलै मैले आएँ। अब मेरो पार्टी वान डेदेखि लागेको भन्नुपर्दा त्यो दिन म प्रदेश कमिटीमा हाम्रो यहाँ सर पनि गरेर जानुभयो, उहाँ हामी सँगै थियौँ। फेसबुकमा फोटो आयो, मेरो घरमुनि कि आमा, मेरो घरमुनि वडा अध्यक्षको घर, जनप्रतिनिधि, जनताको पनि अध्यक्ष, प्रतिनिधिको पनि अध्यक्ष, घरमाथि अब मै राम्रो मै ठुलो भनेको म हाम्रो बेतालीमा अरू भरौटीहरूको चाहिँ राजा, दुईजनाको बिचमा एउटा बुढी आमाको हत्या भएको छ, अहिलेसम्म छान्नु भएको छैन। डिएसपी कार्यालयमा म 5 पल्ट गएँ। तपाईँको त्यहाँको जनप्रतिनिधिले एकपल्ट फोन गर्नुहुन्न, तपाईँ आउनुभयो हामीलाई खुसी लाग्यो भन्नु, मलाई पनि गर्व लाग्छ। मेरो प्रशासनले किन हेर्दैन? ती बुढी आमै अहिले न्याय पाएको छ, मरा मरेपछि। म वास्तवमा त्यही बुढी आमाको लागि र भ्रष्टाचारको लागि मैले पत्रकार साथीहरू लिएर जान पनि खोजिरहेको कारण त्यही व्यक्तिगत कुरो गर्दा मेरै घरमुनि मेरो त्यो बुढी आमा मर्ने मरेको, मेरी आमा मरेको, हामी नेपाली जनताकी मेरी आमा मरेको, त्यो आमा मर्दा मेरी आमा मार्दैन, त्यही नेताले मारेको। म अझै पनि भन्छु, अपराध त्यसैले गरेको, रगतले रगतलाई मार्छ, म मिडियामै भनिदिन्छु।
ठोकुवा गर्नुहुन्छ तपाईँ?
घरमुनि वडा अध्यक्षको घर छ, घरमाथि म ठुलो बुद्धिजीवीको घर, बिचमा एउटा बाटोमा बुढी आमाको हत्या हुन्छ, उसले देखेन, म मान्छु, छानबिन गर्न सकिँदैन,
त्यो कुरा तपाईँले विभिन्न माध्यमबाट चाहिँ पहल उठाउँदै उठाउँदै गर्दाखेरि न्याय पाइएन।
गरिसक्यो, पाइएको छैन। त्यही भएर यहाँ पत्रकार साथीहरू लिएर गराउनु चाहिँ बाँकी हो। त्यो हाम्रो यहाँ युवा साथीहरू सरसल्लाह गरिरहेको छौँ, त्यसको त अहिले चाहिँ हुँदैछ।
हजुर
मेरो रासोपा स्थापना भएको कालदेखिको कुरो 2-3 वर्ष भयो, ती बुढी आमा न्याय कहिले पाउनु?
हजुर।
ताकि म अहिले त भनौँ न बाहिर कुनै मार्दै पनि म मरा मऱ्यो, किनकि रासोपाको अहिले रासोपाको अब अर्को विपक्षले हान्दैछ, खोजी गरेर कसले? यस्ता मस्त युवा दिनानुदिन मरेका मरेछन्, त्यता बुढी आमा त कति मरे मरे, रुँगेर बस्न सकिँदैन, तर खोजी त गर्न सक्नुपर्छ नि, स्थानीय गरेर।
हुन त यो देशमा राजा वीरेन्द्र
कुरो काटे फेरि सिंहदरबार घर घरमा भन्ने कुरो थियो नि, घर घरमा सिंहदरबार गयो, अनि त्यो दरबारले के गर्यो त अहिले? के गर्यो? एउटा बुढी आमा मरेको न्याय पाउँदैन भने अब त्यो गरिब दुखी जनताले चाहिँ कहाँ के पाउँछ? के पाउँछ? म त यो दिनानुदिन खाडी मुनि पाछाड चापेर नगए कहाँ जाने त? त्यसको पनि केही रिजन होला नि त, किन हेर्दैन? स्थानीय सरकार भनेको घर घरमा सिंहदरबार त्यो बेलामा घर घरमा सिंहदरबार भनेको यही हो त, गरिब दुखी जनतालाई मार्ने, भोट हाल्ने बेलामा चाहिँ हजुर गर्ने। अब त्यो भोट जितेर त्यो ठाउँमा गएपछि आज मुखिया भए नमस्कार गर्छन् नि, हजुर हजुर, म त्यहाँ अफिसमा आउनु न, कारण त्यही हो। मैले देखेको छु, मान्छे चाहियो भने पनि निकालिदिन्छु म। मुखियालाई नमस्कार भन्छ, मलाई अब कस्तो लाज लाग्छ, अनि म आफै गएर बुवा नमस्कार भन्छु, म चाहिँ गफलाएको होइन नि, त्यो बेताले सोद्धा नि हुन्छ। त्यो सुमन खड्का भन्ने मान्छे कस्तो भने म विपक्षले त ए त्यो त खुसीमा आएको मान्छे कहाँ त्यसरी कुरो साथी हुन्छ नि भन्छ।
अनि सुमन खड्का त ठुला पार्टीहरूबाट अलिकति दाना पानी नमिलेर चाहिँ राजसभामा लागेको भन्ने पनि हल्ला छ अरे,
होसियार भए म कसरी आएर बोलेको होइन। दाना पानी चाहिँ ठुलो पार्टीले कहाँ दियो त मलाई? कहाँ दियो त? के दियो? त्यो चाहिँ के दियो?
नपाएर भन्छन् नि, नपाएर।
ठुलो पार्टीले मलाई के दियो? म त्यही ठुलो पार्टीको विद्रोहमै छु, म रासोपा आउनुभन्दा अगाडिदेखि विद्रोहमा छु त। मेरो सुरुवातमा आफ्नो गाउँबाट गर्छु भनेर हिजोको दिनदेखि लागिरहेको छु त। 17-18 वर्षदेखि म त्यो बेतालीको माटोमा हुर्केको मान्छे म।
गर्नु है।
कुन मान्छे के भन्ने कुरो मलाई थाहा छ नि। अनि नेता कसरी बने, कुन मान्छे नेता कसरी बने, कुन गरिब भयो, कुन धनी भयो, तिनै गरिब दुःख दुखी जनतालाई मारेर धनी भएको होइन। त्यही जनताले चाहिँ भोट हालेर अहिले स्थानीय सरकारको मेयर भएको होइन। त्यो स्थानीय जनताले जितेर त्यो वडा अध्यक्ष हुन्छ, पालिका अध्यक्ष भएको होइन। अनि अहिले किन हेर्दैन? त्यो हेर्थ्यो भने मेरो बुढी आमा मरेको न्याय मरेको किन आयो? त्यो 3 वर्षपछि बुढी आमा मरेको, तिनले न्याय कहिले पाउँछ? अरू कुरो त लु।
थोरै म यता रूपन्देहीतिर जोडिन चाहेँ। रूपन्देहीमा अहिले उपनिर्वाचनमा सागर ढकाललाई उठाउने कुरा उठिरहेको छ नि, जुन कुरा भइरहेको छ, वास्तवमै सागर ढकाललाई पछि पारेर फेरि अर्को एकजना त्यहाँको गण्यमान्य व्यवसायीलाई उठाउने भन्ने कुरा पनि अहिले चलिरहेको छ। खास चाहिँ के हो? तपाईँ युवा भएको कारणले गर्दाखेरि मैले यो क्वेसन सोधेँ।
पूर्व मैले त्यही भएर कुरो अघि नै मैले प्रश्न पाटिसकेँ, त्यसैको लागि रासोपा गएको थियो। त्यही घर घरमा चाहिँ गएर दियो बाल्नको लागि पैसा बाँड्न होइन, फेरि त्यही गरिब दुखी जनताको म बारेमा भनेको छु नि, त्यो वातावरण चाहिँ नगरौँ कि भनेर त्यहाँ चेतनाको दियो फैलाउन गएको रासोपा
सागर ढकाल त्यहाँबाट उठ्ने पक्का हो?
पक्का नि हो, जिताउने नि हो, जिताउनै पर्छ।
अन्तिममा के छ, के भन्न चाहनुहुन्छ?
अन्तिममा अब भन्न त कति कति मैले त भनेको कुरो सबै भनिसकेँ। अब मेरो रामेछापकै सन्दर्भमा जोड्दा पनि यस्ता हत्याकाण्ड कति भए भए, मुख्य कुरो मेरो बेताली भूकण्ड गाउँपालिका बेरेजु मात्रै 4 करोड 68 लाख 53 हजार समथिङ कति कति भिसा किताब निकाल्नुपर्छ मैले। बेरेजुमा गएको पालिकामा मेरो गर्व लाग्न त के हो, लाजा मर्दो छ मलाई त पत्रकार अगाडि बोल्नु। 4 करोड बेरोजी कसरी आयो बेरोजी? तिनी आमा मारेको पापले, आमा मार्ने, भाइ मार्ने, दाइ भाइ मार्ने मान्छे कहिले उँभो लाग्दैन नि, लाग्छ कहिले? त्यो बुढी आमाले पाउने न्याय कहिले पाउने त? त्यो न्याय मात्रै माग्न खोज्छु। भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, त्यसको लागि अन्त्य गरेको लागि रासोपा निक्लेको, घन्टी चिन्ह लिएर निक्लेको। परिवर्तन हुन्छ, गर्नुपर्छ, हामी गराउँछौँ। हामी जस्ता युवाले बुझाउँछौँ, नबुझ्नेलाई बुझाउँछौँ, बुझ्ने मान्छे हात्तीमाला गर्न आउनुभएको छ, आउँछौँ।